होइन, मलाई भन्जारले मार्नुहुन्छ। जेठा जनम त अलि उको आँखा अनुहार झिल्के खालको हुन्छ, उसलाई चाहिँ तरुनी बनाउँछु उसको।
हामी अहिले यो बन्दुके डाँडा भन्नेमा आइरहेको
डाँडामा आएको छ हाम्रो घर, हाम्रो मामाले घर। यो स्कुल भइहाल्यो, यहाँदेखि यहाँनिर हो। घुम्ने खालको नै मौसम भएको छ, तर गर्मी भयो साथीहरू। हेर्नुहोस् साथीहरू, मुन्तला, सुन्तला मुन्तला भनेको पनि सुनेको। हेलो साथीहरू, नमस्ते, सेवारो। तपाईँलाई मेरो अर्को न्यू डे न्यू भ्लगमा फेरि पनि स्वागत छ। अनि तपाईँहरू सन्चै हुनुहुन्छ होला, अनि म पनि सन्चै छु भने आजको मेरो भ्लग मैले स्टार्ट गरिसकेको छु। सो साथीहरू, तपाईँहरूले थाहा पाइसक्नु भएको छ होला म कहाँ छु भनेर। म चाहिँ मेरो आमा, मेरो सासु आमाको माइती घर, मेरो मामाले, मेरो मामालीमा छौँ। हामी आएको चाहिँ अरे बिहिबार आएको, आज शनिबार हो। आज घर जानु भनेको शनिबार यस्तो हिँड्ने दिन हुन्न नि त, त्यही भएर हामी चाहिँ भोलि आइतबार मात्रै फर्किने भनेर। बिहान चाहिँ पानी पर्दै थियो, अनि अहिले चाहिँ गइरहेछ। अनि माइजू आमा हामी भएर चाहिँ घुम्न जाँदैछौँ। हामी घुम्नु जाने ठाउँ चाहिँ बन्दुके डाँडा अरे, बन्दुके डाँडा। बन्दुके डाँडामा चाहिँ खोइ त्यो के छ मलाई चाहिँ थाहा छैन, अब गएपछि नै थाहा हुन्छ। यहाँ माथि हो बन्दुके डाँडा चाहिँ, यता माथि।
बन्दुके डाँडा जाउँ दिदी। हजुर।
माइली माइजू अगाडि हिँड्दै हुनुहुन्छ। यहाँ हाम्रो सेक्युरिटीहरू हुन्छ। यहाँ आमा, काइली माइजू, साइली माइजू चाहिँ नजानु अरे, मामा बिरामी हुनुहुन्छ, अब आउने जानेहरू हुन्छ नि त, त्यही भएर साइली। को? को माइजू? तपाईँ? हजुर।
ए, भन्जार पनि हुनुहुन्छ?
हुनुहुन्न? ए।
भनेको। पूजा गर्नु।
अँ, माइजू।
कता उता पञ्चमी हो, त्यता पान्थर।
यता पान्थर?
कता, कता। यो बादल लागेर नि।
यो चाहिँ टुक्रे बजार।
धनकुटा मजाले यहाँदेखि।
यताबाट?
यतादेखि आउनु त। उता, तर बादल लागेको छ, मजाले सट्टै देखिन्छ यहाँदेखि।
बादल लागेर अलिक देखेको छैन। हाम्रो घर चाहिँ यता होला, यो बाँसको झ्याङदेखि उतापट्टि। बादल लागेर देखेको छैन। अनि हामी चाहिँ दुईजना माइजू, आमा, हामी चारजना, बहिनीहरू चाहिँ नजानु अरे, घरमा काम छ। हामी चारजना भएर जाँदैछौँ घुम्नु। यहाँनिर चाहिँ टुक्रे बजार, टुक्रे बजार अरे साथीहरू। यहाँ चाहिँ बसहरू रोक्ने गर्छ। अनि यहाँबाट उकालो जाँदाखेरि चाहिँ हाम्रो मामाले घर पुगिन्छ। हेर्नुहोस् घाम, यस्तो घाम लागेको छ। माइजू आमाहरू त्यहाँ पछाडि हिँड्दै हुनुहुन्छ, म चाहिँ यहाँ अगाडि अगाडि हिँड्दैछु। पसिना साथीहरू, यस्तो गर्मी। ए, म त अलिक मोटाएको नै अनुभव हुँदैछ। मोटाए नै होला। माथि त अब टाइम मिलाएर खाइन्थ्यो, यहाँ त नखाने भन्दा पनि त्यही छ भने पाहुना यसो हिँड्दा ओर्दा नखाने भन्दा नि हामी पनि त्यही छ नि, घरमा आउने पाहुनाहरूलाई खानु भन्ने नराम्रो लाग्छ नि त। अनि यहाँ पनि नखाने भन्छु, माइजूहरू मान्नै हुन्न है। कति 2-3 दिन भइसक्यो। मेरो ज्यान फेरि मलाई कस्तो, जति खाएँ त्यति मोटाउने खालको छ क्या मेरो ज्यान। घरमा त अब आफै खानु मन लाग्यो खाइन्थ्यो, कन्ट्रोल हुन्थ्यो। यहाँनिर त मान्नुहुन्न है, म मोटाएको अनुभव भइरहेछ। सधैँ त अब भारी बोकेर नि यसो टुई टुई हिँडिन्थ्यो जस्तो लाग्छ, अब खाली हिँड्दा यस्तो सास बढिरहेछ नि, घाम फेरि त्यस्तै लागेको छ। पर आउँदै हुन्छ। माइजू, काइली माइजू, आमा, माइली माइजू। गर्मी। आइपुग्नु लाग्यो होला भनेको। म त उताबाट आमाले घरबाट देखाएको मात्रै हो। मैले कस्तो ठाउँ छ भनेर हेर्नु मन लागेर मात्रै आएको, नभए यस्तो घाममा त हिँड्नु मलाई मन पनि थिएन कि हेर्नु कस्तो चाहिँ रहेछ भनेर हेर्नु मन लागेर चाहिँ आमा, म, माइजूहरू भएर चाहिँ आएको साथीहरू। बाटो चाहिँ खनेको रहेछ यत्तिको।
अब गाडीहरू त्यति जानु हुँदैन र बर्खामा यस्तो झारहरू पलाएको छ। यहाँ हेर्नुहोस् साथीहरू, झार, लजवती झार, लजवती झार। ओहो, मर मर गर्मीमा र हावा पनि चल्दैछ र पनि यस्तो पसिना। ओ हेर्दै यहाँनिर ठाउँहरू आमाहरू चाहिँ।
हजुर छ नि यहाँनिर खाउँ।
माइजू यो खानु नि त, म चिसो खान्छु।
बुहारीलाई दिन्छ।
बाटोमा तिर्खा लगाएर
तिर्खा लाग्यो, पानी खाउँ।
खाजा साजा सबै बोकेर हिँड्नु भएको छ माइजूले।
चिसो खाँदा दुख्छ भन्दा यो तातो पानी सेलिएको ल्याइदिएको छु।
यो पनि खाउँ कुरु कुरु।
माथि के खानु फेरि?
बुहारी खाउँ त।
खानु।
है
पसिनाले टाउको त भुर्कुटी भयो।
अब अब यो एकछिनमा फेरि माथि खानु पर्ने। खाँदै खाँदै
लुकाउने पनि यहाँदेखि हेर्दा त राम्रो लाग्छ, उता जाँदा त रलङ्ग घ्याङलुङ घुङलुङ।
नराम्रो
यहाँदेखि त निकै मान्छेहरू पनि अलिअलि छ त्यो रातो घरहरू त्यहाँ
मान्छे पनि छैन होला अब त। त्यो सबै डुल्नु भयो।
त्यसलाई हामी
लु अब हामी त खाजा पो खानु सुरु गरिन्छ त्यहाँदेखि यहाँ आएर।
काकीहरू कतै नै।
है माथि हिँड्दै गरेको।
हामी यहाँ ढुङ्गा अलिकति चाहिएको छ त्यो।
ए
यहीँको ढुङ्गा कोट्याउनु पर्ने, कता लानु पर्ने यो ढुङ्गा चाहिँ?
ढुङ्गा पर लाने पर देउसे घर बनाउनु पर्ने रे भन्ने लाने रे।
खुम्चीतिरै माथि। ए ल
ए दिदी चिसो खाउँ।
ए ल, गिलास यहाँ मैले पनि ल्याएको थिएँ त, खै
छ यहीँ छ त गिलास माइजू।
लु खाउँ लु।
हुन्छ,
त्यही पो हो कि।
यहाँ पनि छ खाउँ।
अब खाजा नास्ता
ए
खाजा नास्ता।
बाटोमा
त्यति नै हो। ए छ रहेछ त त्यहाँ
हामी चाहिँ आधी बाटो आइसक्यौँ, अब अझै आधी बाटो छ अरे उकालो।
अनि कहिले म बल्ल जाने कहिले बुन्दै जान्छ, घरि जान्छ, घरि जान्दैन।
निवा हुमा कल्लो हौ भन्ने बेला
बुन्छ
निमा भुङमा म त आउनु त आउँदै पो थियो, बिर्से पो थाहै आउँछ नि।
यो
माइजू माइली चाहिँ जे पनि हेर्ने बित्तिकै आउँछ होला होइन?
जग्गा सुनको औँठी पनि त्यस्तै हुन्छ रहेछ।
जे पनि
देखा यसो गुडीले म यसो रान्नु अरे बुन्नु अरे।
सिलम सकमा बुनेर दिन्छ त।
साथीहरू हामी चाहिँ आइपुग्यौँ हामी आउने ठाउँमा। यहाँ छ गेट, बन्दुके डाँडा।
त्यस्तोले डाँडा,
के अरे माइजू?
बन्दुके डाँडा, त्यस्तोले डाँडा।
पेस्तोले डाँडा। यो कुकुरले चाहिँ किन पछ्याएको पछ्याएको?
आरु अलबासो रहेछ।
ढुङ्गा भन्नु
कागती कागती त फलेको रहेछ।
अहिले त केही छैन, पछि हो त्यो फलेको बेला पो रमाइलो
अहिले त हेरौँ लाग्दै छैन, के के छैन।
किवीको बटुला उपर।
मरिगएको छ त। ऊ पर के अङ्गुर हो?
ऊ पर किवी के अङ्गुर?
अङ्गुर
अङ्गुर जस्तै छ।
अङ्गुर। खोइ त्यो विकासी ऊ त्यो पनि रहेछ। के पो मलेरो। मलेरोको बोट उ त्यो।
यहाँ छ सुन्तलाको बोट, यहाँनिर रहेछ बोट,
मलेरो। यहाँ दिन्छ टिकट दिन्छ। दिँदैन।
ज्यामिरको बोट। ल कुरो कुरो रहेछ।
यो कागती यसरी अघि जितुले काटेर दिएको यही खालको होला।
यो त
मलाई त मन परेन दिदी, पहिला त्यो के पो भन्छ तक्सी कि के भन्थ्यो नि
यो चाहिँ आरुको बोट। यो चाहिँ के हो माइजू? माइजू
यो
के को बोट यो?
यो त त्यो जस्तै छ त, ठुलो खालको सतीबार जस्तै छ।
नास्पाना भनेको
सतीबार होइन दिदी, ठुलो खालको आलुचा हौ।
के हो? ए यो त ज्यामिर भनेको त कागती पो रहेछ,
झिँगा मार्ने
कागती, बम्बई कागती।
बम्बई कागती।
सामान त्यस्तो हामीले पनि किनेर मकैबारीमा
ए यो उयो है
के छ त्यहाँ
आमै यो के हो?
सुन्तला, मुन्तला, मुन्तला,
मुन्तला
के अरे झिँगा सबै त्यहाँ
मुन्तला।
फलेको रहेछ यत्रो बोटमा पनि, कति धेरै
यो मुन्तला त
यो त
फलेको यो
भएछ त।
साह्रो फलेछ हौ।
कागती।
यो कागती काश्मीर के जाति कागती
ऊ त्यो पनि कागती नै।
स्याउको बोट। अनि यो चाहिँ के हो?
यो एबका
अर्कै खालको देखिन्छ त पत्ता त।
यो चाहिँ घर कस्तो है?
किरा लागेको रहेछ, किरा
यो चाहिँ के हो? यो चाहिँ के को? यो एभोकाडो।
होइन, भर्खर फुल्दैछ।
अर्कै खालको बोट देखिन्छ। आमा कति लट्टे फलेको यहाँ हेर्नु, मुन्तला कति लट्टे फलेको हेर्नु साथीहरू। मुन्तला, सुन्तला मुन्तला भनेको मैले सुनेको थिएँ, आज चाहिँ प्रत्यक्ष देख्नु पाइयो है।
यो मुन्तला कि
कति लट्टे फलेको।
ए फुल्दै पनि रहेछ।
मुन्तला भन्ने
आमा
कति साह्रो फलेको थियो यो मुन्तला। फोटो खिचौँ न हौ।
फोटो खिची लाँदा सेतो
लु बस्नु माइजू, म खिचिदिन्छु। एउटैमा कतिवटा छ, 20वटा जति त छ होला।
लु बुहारी सबैबाट खिचौँ न, हाम्रो झोला राख्नु न नबोकु।
आमा त्यो चाहिँ के हो त्यो? अब यहाँ साथीहरू, यहाँ म माइजूहरूको फोटो खिचिदिन्छु।
यो मुन्तला के साह्रो फलेको त?
अनि म यहाँ चाहिँ यस्तै बोट बिरुवाहरू हजुर
बुहारी मुन्तला के साह्रो फलेको? त्यो फुल्दैछ
हो कति साह्रो फलेको। यहाँ चाहिँ यस्तै
कोही फुल्दै रहेछ, कोही यो त्यत्रो त हुन्छ मुन्तला त होइन?
के भन्छ बिरुवाहरू चाहियो भने चाहिँ यहीँ आउँदा हुने रहेछ। स्याउको यो
यो त खै के को?
यो क्या हो, क्या को हुन्छ, के पो यसको नाम पनि?
ए यहाँ नयाँ नयाँ बिरुवाहरू देखिन्छ, तर
मान्छे नै छैन।
के हो थाहा छैन। हामी चाहिँ यसो हेर्नु मात्रै
यो पिसाब गर्ने ठाउँ त है, के पो?
अनि उतादेखि ठुलो मान्छेहरू आउँछ नि
हो। ल टोइलेटै होला।
खाने बस्ने, यहाँ सुत्ने ठाउँ। खाने बस्ने चाहिँ यो
एभोकाडोको बोट
आम्बा के के झरेको छ,
अम्बक पाकेर झरेछ साथीहरू।
तर राम्रै छैन
माइजू माइली माइजू हराउनु बहुतै आज माइजूले सोफी छुट्टाएको छुट्टाएको हुन्छ।
के मन पर्यो। सिसी क्यामेरा
यहाँ मान्छे बस्छ माइजू।
सिसी क्यामेरा राखेको छ नि। अनि के
ए भाँडाकुँडाहरू पनि रहेछ त, मान्छे बस्दा रहेछ होइन।
उताबाट मान्छेहरू आउँदा यो बस्ने ठाउँलाई राख्ने ठाउँले
लु फलेछ। यो के हो?
यसो पछि जङ्गल कागुनी उठ्यो बुहारी, कागुनी
भर्ला, यो भर्ला
कागुनी कागुनी बुहारी
के गर्नु यो कागुनी?
कागुनी। यो कागुनी यसैमा छ त्यो बाटो
कागुनी फलाएको मैले पनि यहीँदेखि लगेर फलाएँ।
कोदोको के के जस्तै होइन,
कोदो ऊ त्यो यो कागुनी, यो घैया धान। घैया धान थोरै फलाउँदैन
धान कागुनी कोदो होइन साथीहरू। मैले चाहिँ देखेको थिइनँ यो कागुनी। कागुनी के गर्छ मलाई थाहा छैन।
यस्तो पो रहेछ। यो चाहिँ बनाएको कि कसको थियो घर यो?
यहाँ आँपको बोट
यो पहिलाकै घर हो, परको पनि पहिलाकै घर, यो पनि पहिलाकै।
हेर्नुहोस् साथीहरू, हामी कहाँ हाम्रो घर कता? आमा ए यता होइन आमा, यता।
हजुर
यहाँ छ हेर्नुहोस् साथीहरू, यो डाँडा बोधे डाँडा, यता बुदुक मजाले देख्दैन रहेछ।
भन्नुहोस् न।
यता छ हाम्रो घर। हामी चाहिँ अहिले यहाँ कुरुले आएको, कुरुलेमा पनि हामी चाहिँ अहिले यहाँ बन्दुके डाँडा घुम्न आएको छौँ। यहाँ चाहिँ साथीहरू, यहाँ तपाईँहरूलाई बोट बिरुवाहरू चाहियो भने चाहिँ तपाईँहरूले यहाँ बन्दुके डाँडा आउन सक्नुहुन्छ। हामी चाहिँ बोट बिरुवा लिनु आएको होइन, हामी चाहिँ यहाँ घुम्नु मात्रै आएको। यहाँ चाहिँ बोट बिरुवा मात्रै रहेछ, नर्सरी चाहिँ अलिक तलतिर रहेछ। तपाईँहरूलाई के के को चाहिन्छ बिरुवाहरू, यो आरू छ, यहाँ आल्चा छ, अनि त्यस पछाडि यो एभोकाडो भएको हो। यहाँनिर छ के अरे अम्बक, अनि छ निकै रहेछ बोट बिरुवाहरू, तर मैले खासै चिनिनँ के के को हो। माइजूहरूलाई पनि सोधेको थाहा छैन अहिले माइजूहरूलाई पनि। स्याउहरू अनि मुन्तला चाहिँ मैले फर्स्ट टाइम देखेको रियलमा, मैले देखेको थिइनँ। कति लट्टै फलेको। माथि जानु।
त्यो चाहिँ
अब हामी चाहिँ यहाँ आएको बेला पुरै
त्यो जानु
डुलेर जाऊँ भनेर। यो कुकुर कसको कुकुर आज पछ्याएको पछ्याएको छ। यहाँ घाममा पनि हामी हिँड्दैछौँ साथीहरू। अरूको बोट चाहिँ धेरै रहेछ। अहिले यो के को बोट पो, यो के को बोट पो, यो बोट देखेको जस्तो लाग्छ। के को बोट भनेर किन सोच्नु, लेखिरहेको रहेछ त। आया मेके डे मिया not.
आम्बाको बेसीमा छिटो पाक्छ।
राम्रो
यहाँ हेर्नुहोस् साथीहरू, यो चाहिँ के फल हो कि के हो?
यो के रहेछ हौ? यो के को बोट? स्ट्रबेरी होइन हौ, के पो भन्छ हौ यसको नाम?
यो बाँदरले पनि
फल लेखिरहेको छ मेकेडेमिया नट। के हो मेकेडी?
के पो भने हौ यसको नाम?
नाम पढ्नु पनि अप्ठ्यारो। यहाँनिर छ साथीहरू आलुचा, ए हत्तेरिका अमला, अमला भनेको आलुचा भनेको। स्याउको बोट चाहिँ धेरै देखियो साथीहरू यहाँनिर। यो चाहिँ के हो? यो आरु सबै गएछ त। यसको त पातहरू सबै झरेर फेरि पलाउँदै रहेछ।
यो त दिदी आरुको बोट है।
यो के हो यो?
काजु जस्तो त्यो आरुको दाना जस्तो हुन्छ नि।
फागुन माघ फागुनमा आउनुपर्छ, मजाले फुलेको हुन्छ।
बदम भनेको त्यो बदम इन्डियन
ए होइन पो रहेछ यो त आरु त होइन अरे, अर्कै के हो?
हो।
के को बोट यो? के को बोट यो? अब पढौँ भने तल्लो डिलतिर छ। घाँसहरू काट्दै सरसफाइ गर्दै हुनुहुँदो रहेछ मान्छेहरू। यस्तो छ, घाँसहरू काटेर पुरा साफसफाइ गर्दै हुनुहुँदो रहेछ। के को बोटो खोइ नाम पनि लेखेको छैन। काम गर्दै हुनुहुन्छ। एभोकाडोको बोटहरू रहेछ यहाँनिर चाहिँ। एभोकाडो फलिरहेको छ मुनि मुनि तन्नाङ। यो त मिठो खालको रहेछ। यहाँ फलिरहेको छ। आँपको बोट जस्तो देखिन्छ हेर्दाखेरि चाहिँ एभोकाडोको। यो कुकुर,
यो बोट के को भन्छ, के को भन्छ, के को छेउमा गएर हेर्नु।
उकालो आइन्थ्यो, अहिले यहाँ बाघले
यो बोट के को? चिलाउने, यो चिलाउनेको रहेछ नि,
चिलाउने रहेछ, के को बोट, के को बोट सबैले सोध्छ।
चिलाउनेको बोट रहेछ। ओह हाम्रो घर यहाँ डाढाबाट देखिरहेछ हाम्रो घर। यहाँ छ हाम्रो घर, हाम्रो मामाले घर। यो स्कुल भइहाल्यो, यहाँदेखि यहाँनिर हो हाम्रो घर।
यहाँ पनि पानी रहेछ।
ल है
ल म त भरे बुहारीकोदेखि सार्नु होला।
भएन।
भयो, बस्नु। यता हेर्नु माइजू,
ओ साफ
एभोकाडोमा फोटो खिच्दै
कति साह्रो फलेको एभोकाडो हेर्नु साथीहरूले, तपाईँले भनेर राख्नुपर्छ साथीहरू।
अँ
हामी अहिले यो बन्दुके डाँडा भन्नेमा आइरहेछौँ।
त्यस्तोले डाँडामा आएको छ बन्दुके डाँडा है।
साथी भाउजू बुहारी सबै भएर आइरहेछौँ। हेर्नुहोस् है साथीहरू, यहाँनिर कति फलेको रहेछ।
कुन हो?
यहाँ झन् धेरै फलेको छ नि, यता माथि पनि छ।
यता पनि हेर्नु, ल
एभोकाडो चाहियो भने यहाँ आउनु होला।
यहाँ आउनु होला, राम्रो सस्ती पनि पाउँछ।
आउनु होला, राम्रो खालको रहेछ हेर्नु। यी हेर्नु,
गर्मीले मारो।
हेर्नु कति साह्रो फलेको है, राम्रो फलेको रहेछ हौ एभोकाडो त।
सबै फलेको छ।
उता उता जानु काका, ती बारीमा त्यताबाट छ र माइजू,
ल जाउँ
अब यता
बाटो
यता तल्लो डिल होला। माइजू आउनु, माइजू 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 खिच्दै हुन्छ।
ल आउनु जाउँ। पक्का पक्का फलेको छ नि।
अब यहाँ चाहिँ एभोकाडो रहेछ। ऊ चाहिँ फेरि के को बोट हो त्यो?
त्यो एभोकाडै होला,
एभोकाडो अर्कै खालको हो कि क्या होला?
त्यो खालको होला।
खालको बोट। यो चाहिँ यस्तो लपक लपक परेको छ। यो चाहिँ कस्तो अलिक तिख्रिक तिख्रिक परेको रहेछ क्या, अनि त्यही भएर अर्कै खालको देखिने।
ढुङ्गा
खै के को बोट यो? के को हो फेरि यो? के को थाहा छैन। उफ कुरोले सक्यो।
योमा मलजल फुक्दा कति अन्न आउँछ
यत्रो यत्रोमा नि फलेको छ हौ। यहाँ हेर्नुहोस् साथीहरू।
लु
आमामा लु उचाल्नु त माइजू काँडाले घोच्छ है।
यता पनि यो बम्बई कागती लु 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 लु
हाम्रो मुलुकको त यत्रो यत्रो मात्रै फल्दैछ।
कति साह्रो फलेको हौ यो पेस्टोले डाँडा भन्दैमा त फल्ने रहेछ लु।
रहेछ हौ, पशु पशु के सुप्पा पो फलेको रहेछ हौ यहाँ त।
अनि
ल है फोटो खिचिदिन्छ यता हेर्नु है। यो बोल्नु के बन्दुके डाँडाको बारेमा?
ल हेर्नुहोस्, बन्दुके डाँडामा यस्तो यस्तो विकास भइरहेको रहेछ अहिले।
डाँडामा यस्तो फल्दो रहेछ
हामीलाई पनि थाहा भएन, हुर्के जन्मेको त यही ठाउँमा, तर हामीलाई अहिले पो थाहा भयो आएर।
गर्ने ए त्यहाँ त्यो ऊ त्यो झन् ठुलो खाँदा
साथीहरू हेरिदिनुहोस् है, यति साह्रो अमिलो एभोकाडो कागती सबै कुरा फलेको रहेछ।
टन्न फलेको छ।
ल
मिठो हुन्छ नि साथीलाई।
कुरोले मार्ने जस्तो तर
घाँटे बिग्रियो बेच्ने मारे साप्रे।
मारै सप्रियो
माडे सक्ने यहाँ पनि टन्न फलेको रहेछ।
आमामा कति लट्टै फलेको।
पशु पशु
मेलगिलले अम्दम्बा
आम्दम्बा कोङ्गो फुच्ची।
हाम्रोमा त अब त्यत्रो चाहिँ हुन्छ। यो खै बिउ दिएको हो।
अमतम्मा हो त्याङमा बासे भन्ने बेला भयो।
कुरोले मारो।
ऊ यो चाहिँ लोकल होला हौ, होइन? ऊ त्यो चाहिँ लोकल होला।
कुन चाहिँ आमा? यो?
ऊ
त्यो
त्यो लोकल
ए त्यस्तै देखिन्छ त,
खै
कस्तो लट्टै फलेको आमा।
कसरी दिन्छ यो चाहिँ दाना खसेको त्यो भएर झरिरहेको
यो केजी चाहिँ
केजी सिस्टमले यसको रस त राम्रो आउँछ नि, रस क्या राम्रो आउँछ क्या।
यत्रो चाहिँ हुन्छ हाम्रो फल्लाको दुईवटा यो
अघि मैले खाएको यस्तै त
यहाँ भएको बच्चा लान्छन् है किनेर।
उकालोको एउटै छ है।
यो नि लोकल किनेर लान्छ।
दिँदैन माग ए किन्दा। यहाँ छ अङ्गुरको बोट साथीहरू, अङ्गुरको बोट चाहिँ तर के भएको यो फलिसकेर मरेको कि के हो, यस्तो सुकिगएको छ। ल पानीहरू जमाएको रहेछ यहाँ,
खाने होइन। हेर्नुहोस् है, यस्तो खालको पाउँछ यहाँ।
झरेको रहेछ होइन माइजू?
लोत झरेको रहेछ, अझै टिप्दाखेरि बाँकी लोत छ।
झरेको
मैले त्यहाँ विचारको लागि त्यहाँ लगेर राखिनको लागि
यो अङ्गुर बोट
सुन्तला, ए सुन्तला यहाँ चाहिँ सुन्तला रहेछ।
क्या
मकै पनि फलाएको
मकै केराउ सबै फल्छ नि दिदी।
यहाँ रोजबेरीको बोट कति ठुलो।
उ त्यो नि कान्छी सबदरी भन्छ तर लेखमा हुन्छ मल्लेर होइन।
ए फुल्दा पनि पो रहेछ यो त, हेर्नु त
तर यो विकासे रहेछ
यो विकास
आमा,
हजुर।
उताको
ए फुल्दा पो रहेछ।
यो फुलदाम पो रहेछ नि, थुप्रै पो रहेछ त्यो त।
यत्रो हुन्छ के अरे गुलियो पनि अमिलो पनि यत्रो यत्रो हुन्छ।
यो चाहिँ मासुमा लाएर अनि त्यहाँदेखि मासुमा अनि चियामा लाएर खानुहुन्छ अरे। बासन यसको एकदम राम्रो छ। अनि हामीले चाहिँ अरूले भनेको अनुसार टाउको ए कपाल झर्ने समस्या छ भने यो यसले मसाज गर्दाखेरि चाहिँ अलिक झर्नु कम हुन्छ अरे भनेर हामीले चाहिँ त्यही गर्दैछौँ। एक दुईचोटि मात्रै हो, त्यति विचारेको चाहिँ छुइनँ। आमामा
साह्रो गर्मी।
हामी अघिको ठाउँमा आइपुग्यौँ।
अब अझै यहाँ घुम्नु बाँकी छ।
कता
स्याउबारी त घुमेकै छौँ नि।
कहाँबाट पो जानु
हजुर आइपुगेर जाउँ, स्याउबारी घुम्नु बाँकी छ।
हो? म त सकेको पो होला भन्ने थिएँ त। ल मुन्तला चाहिँ मलाई साह्रो राम्रो, कति लट्टै फलेको। हेर्नुहोस् साथीहरू मुन्तला जुन बोटमा हेऱ्यो त्यही बोटमा लट्टै फलेको। यहाँ पनि यस्तो लट्टै फलिरहेछ। हेर्नुहोस् साथीहरू मुन्तला, बन्दुके डाँडामा फलेको मुन्तला। यो चाहिँ के रहेछ? टिकटहरू के छैन त मान्छे अफिस।
यो अफिस आज
अघि चाहिँ हामी यो बाटोबाट उता गएको थियौँ, एभोकाडोहरू कागतीहरू थियो। अब यहाँबाट चाहिँ हाम्रो माइली माइजू चाहिँ के के गर्दै ढिलो ढिलो आउनुहुन्छ, कहाँ जानुभयो? आज माइजू छिटो हिँड्ने मान्छे यहाँ आएपछि पछाडि पछाडि रहँदै हुन्छ। यहाँबाट चाहिँ हामी अब जान्छौँ स्याउबारी। ए हेर्नुहोस् साथीहरू स्याउबारी तर अलिक पातलो जस्तो नि बोट, अलिक बाक्लो हुँदा चाहिँ राम्रो देखिन्थ्यो ल।
पातला रहेछ। मैले यहाँ खिचेको, यो यिनीहरू बोटमा खिचेको हो।
ए हेर्नुहोस् साथीहरू स्याउबारी, यहाँ चाहिँ स्याउ मात्रै रोप्नु भएको रहेछ। यहाँ चाहिँ यो कसको कुकुर हो, किन यति साह्रो हामीलाई पछ्याएको पनि?
होइन अघि नै यहीँ आएको होइन हामी।
अघि त तल्लो मामा त माइजू।
यिनीहरूमा खिचेको मैले अस्तिपल्ट।
यहाँ के के को बोट हो यिनीहरू? स्याउको बोट रहेछ। यो चाहिँ मैले चिनिनँ के को बोट भनेर।
धेरै नै रोप्नु भएको रहेछ। ल साथीहरू, हामी चाहिँ यहाँ डाँडामा आएको छौँ, बन्दुके डाँडामा। घाम चाहिँ टोट लागेको छ, घुम्ने खालको नै मौसम भएको छ, तर गर्मी भयो साथीहरू। हाम्रोमा त अलिक के भन्छ शीतलै हुन्छ नि त, यतातिर चाहिँ अलिक गर्मी हुँदो रहेछ। घाम फेरि त्यस्तै लागेको छ। अघि बिहान त पानी परेको थियो, घुम्नु आउनु नपाइने रहेछ जस्तो लागेको थियो, तर घाम लागेर अहिले ठिकै मौसम भएको छ भन्दा नि मलाई चाहिँ गर्मी लागेको छ। र अब चाहिँ हामी यो डाँडामा पनि घुमिसक्यौँ। अनि यहाँ तपाईँहरूलाई म देखाउँदैछु नस्पानाहरू, नस्पति जस्तै, नस्पाना होइन माइजू, अलिक मसिनो हुन्छ तर मिठो हुँदैन अरे यो नस्पति जस्तै टर्रो हुन्छ अरे। लु जमजम माइली माइजू, यति नै हेर्न मन थियो के के चाहिँ पाइँदो रहेछ भनेर,
ए पानी
तल तानेको पानी यहाँबाट तानेको।
यस्तैहरू पाउँदो रहेछ। स्याउको एभोकाडो अनि मुन्तला अनि अम्बक अनि के भन्छ कागतीहरू अनि के एक दुई तिन चारवटा त मैले बिरुवा चिनिनँ, बोटै खालको हो के को चिनिनँ।
बिचमा काटेपछि
ऊ त्यो चाहिँ के अरे इन्डियन बदाम अरे हौ बुहारी।
माइली माइजूले के गरिराख्नुभयो बजार?
बुहारी अघिको त इन्डियन बदाम अरे हौ।
इन्डियन बदाम अरे।
जस्तो डढालो हातले
अरूको जातको बदाम
ए
यहीबाट आएको हो अहिले।
यही त हो त माइजू। यसलाई फेरि आतुर परेको छ, किरा कुद्नु पर्ने होला यो चाहिँ, स्यासेर फ्याँक्नु पर्ने।
किन कस्तो होला? है रुखको के न हामी चाहिँ घुम्यो।
त्यो अघि खाएको देखेर होला नि, खानिदिन्छ कि भनेर।
ए ल है, यो त बिग्रेको रहेछ। अम्बक त रहेछ, पाक्नु त छानेको तर सबै बिग्रेको रहेछ।
अम्बकको बोट हेर्नुहोस् साथीहरू, तर सबै रोग लागिगएको होला हेर्नुहोस्, यस्तो दाना र दुनी छ अम्बकमा। अब चाहिँ हामी घर फर्किने साथीहरू। बन्दुके डाँडा पनि घुमियो अनि तपाईँहरूलाई पनि घुमाइयो। त भन्नुलाई तर आँखाले देखेको जस्तो त हुँदैन, मैले त कतै कतै चाहिँ देखेको थिएँ, तर मलाई चाहिँ प्रत्यक्ष हेर्नु मन लागेर चाहिँ म आएको।
त्यो दाँते होला।
अब बेला बेला आइन्छ होइन, आएको बेला जाउँ भनेर आएको, घुमिसक्यो साथीहरू बन्दुके डाँडा।
रुखबाट चाहिँ मजाले घुमेर छ कस्तो मजा।
यहाँ चाहिँ छोरी मान्छे छोरा मान्छे सबै छ
कतिखेर मेरो
ए मुन्तला फेरि देखाउँछु मुन्तला।
काम गर्ने। ती छोरा मान्छे म त
यहाँ बस्नुपर्ने अरे, खाजा खानुपर्ने अरे माइजूले भन्नुभएको।
त्यहाँ रहेछ, त्यहाँ त्यो बनाएको।
हामी स्याउ किन्नै आएको हो।
यहाँ छ नर्सरी चाहिँ, तपाईँहरूलाई
क्यारे
अनि
बोट बिरुवाहरू चाहियो भने
गाङ्गुहरू।
जाने घुम्नु भनेर भन्नुभयो।
नर्सरी यहाँ छ। अनि यता तल
त्यसैले नि
अब म चाहिँ उमा पनि जानु कि फर्किनु?
स्याउबारी रमाइलो फल्दाखेरि चाहिँ रमाइलो हुन्छ होला।
ए माथि होइन।
यहाँबाट उकालो जानुपर्छ बन्दुके डाँडा, अघि हामी गएको डाँडा। अब यहाँ खाजा खानुपर्ने अरे।
बोलाइले त पछ्याउँछु, बोलाइले पछ्याउँछु,
खाजा पनि यस्तो पो छ त, के त
ल ल ल छिटो पो हिँड्दै हुनुहुन्छ।
खुट्टाहरू दुख्छ। यसो
म त
यसै गरौँ ल, सबै एकै ठाउँ मलौँ।
अलि बिमारी पनि
त्यो त माइजूले आफै पोल्नु भएको होला होइन, माइली माइजूले?
आफै पोल्नु भएको।
यो
हाम्रो माइली माइजूले के के गर्नुहुन्छ,
आफै बनाएको।
खानेकुरादेखि लिएर लाउने कुरा सबै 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 आफै बनाउनुहुन्छ।
आफै।
हेर्नु है, यी खाएको है, खाऊ है,
ल है,
म जान कान सुन्नु परेको छैन, के के गर्छ आँखाले देखेर त्यति नै।
मजाले मस्त।
हाम्रो माइजू चाहिँ अलिक कान त्यति मजाले सुन्नुहुन्न कि। यहाँ काइली माइजूले चाहिँ खाजा रेडी पार्दै हुन्छ।
ल अब खाजा पनि के भन्छ यस्तो पो त फेरि। ल यहाँ रिङ्गे बसौँ न।
ल हामीलाई पनि मोबाइलमा लगाइपुऱ्याउनु है, त्यति आउँदा
फोटो
हुन्छ माइजू,
गरिघट।
ल रिकट यहाँनिर
मेरोमा त हुँदैन फोटो खिचेर यसो अरूलाई अरूको फोटो तान्नु खोज्छु।
हुन्छ
बुहारी यहाँ बसौँ न, यहाँ
अनि त्यो दुर्गी देखिने फोटोमा त्यो
हुन्छ माइजू, पर्दैन के।
यहाँ बसौँ न।
बिहाकोमा चाहिँ अहिले हेर्छु कलिलो न कलिलो देख्छु।
अनि चिपन्नु भयो नाङ्गारी हो।
कसलाई?
कलिलो देखिन्छ भन्नु कि।
ए
बिहेमा चाहिँ मलाई
कान्छीभरि पनि कान्छाभन्दा कान्छ है।
धेरै कान्छा छ। कति वर्ष कान्छा पो?
7 वर्ष,
कान्छा भन्दा र कान्छी बुहारी 7 वर्ष कान्छाहरू छ।
दिदी खाऊ न।
7-8 वर्ष हो कि
7 वर्ष
जन्मसँग बुहारी
म 4 वर्ष,
केटाकेटी पो रहेछ त्यसो भने।
बुहारी र जेठा भन्दा 4 वर्ष।
4 वर्ष त्यसो भने 50 सालको 50, 51, 52, 53को
खानु नि खानु।
म 54।
54को ए 54
54
ए सात
बिहेमा चाहिँ मलाई माइजूले बुढी दियो, अहिले चाहिँ कलिलो न कलिलो देख्छु भन्नुहुन्छ।
52 52।
है 52 हो।
अनि 60 सालको कान्छी,
बोकेको छ नि
52, 53, 54, 55, 56, 57, 58
म खाने।
60 सालको, 60 60।
सालको कान्छी बुहारी
60 60
है 60 पो
ए 60 साल साथीसँगै पढेको दिदी।
गिलास छ। के पो ल्याएको र
दिदी साथी त सँगैको पढेछ त होइन, 60
होइन। त्यसो सोच
बुहारी?
सालको।
आम बालखा मात्रै हुने होइन, तारुनी बनाइ पो राख्नु त बजारले त
ए
के भयो अरे माइजू?
कान्छा सोझ होइन
के भन्नुभयो?
तरुनी बलाखा मात्रै उडान्थ्यो, तरुनी बनाएको पो थिएछ अरे।
जेठा चाहिँ ए अन्त
जेठा त
जेठा भान्जा त अरे।
जेठा त उसको आँखै झिल्के खालको छ भन्नु।
तरुनी धेरै।
त्यहाँ अलिकति भनिदिनुहुन्छ अरे, त्यहाँ भिडियो बनाउँदै हो बुहारीले।
ए कान्छा होइन, मलाई भन्जारले मार्नुहुन्छ भन्दिनँ त्यसो। राम्रो ठेक्काको हुनुहुन्छ।
कान्छा चाहिँ नबोल्ने खालको, जेठा चाहिँ आँखा।
मनमा लागेको कुरा भन्नु नि।
कसरी के
कान्छा कस्तो त
ए के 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 के
कान्छा भान्जा चाहिँ कस्तो हुनुहुन्थ्यो?
ए कान्छा भन्दा सोझो जस्तो, जेठा जन्म त अलि उसको आँखा अनुहार झिल्के खालको हुन्छ। उसलाई चाहिँ तरुनी बनाउने उसको इष्टा के बनाउँथ्यो होला जस्तो लाग्यो उसलाई चाहिँ।
दिदी खानु न यो तल हालिदिएको
पानी बोतल बुहारी के खाने हौ?
कान्छा त बलाखा
बुहारी पनि खाने
म खाने, बुहारी खाऊ न।
भइबस्ने अनि
बुहारी पनि खानु
भयो।
कान्छा जन्म त उसको आँखै नक्कले खालको छ नि।
आजेसुकै आजा भन्दा जति भएको।
कहाँ हिँड्नु भयो कि पिकनिक हौ दिदी?
त साथीहरू हामी चाहिँ बन्दुके डाँडा घुमेर अनि आयौँ। अनि तपाईँहरूलाई त्यहाँ के के पाइन्छ भनेर मैले देखाउनु सकेको चाहिँ देखाएँ। त्यो के चाहिँ पाइन्छ, त्यही बोट बिरुवाहरू हो त्यस्तै पाइन्छ। म चाहिँ कहिले आएको थिइनँ, अघि पनि भनिहालेँ, कहिले आएको थिइनँ, सुनेको मात्रै। आमाले त्यहाँ घरबाट देखाउनु त बन्दुके डाँडा त्यहाँ त्यस्तो त्यस्तो पाइन्छ अरे भनेर भन्नुभएको थियो। अनि त्यही भएर आज चाहिँ आमा हामी अनि
यो राँडी कुकुर त हामीलाई छोडेन।
माइजूहरूसँग घुम्न आएको साथीहरू। अनि हामी चाहिँ अब भोलि घर फर्किने। अनि अघि चाहिँ कस्तो टन्टलापुर घाम लागेको थियो, गर्मी भएको थियो। अनि अहिले चाहिँ शीतलै भएको छ, पानी पर्ला जस्तो छ। उता पास्तातिर चाहिँ पानी पर्यो होला, अघि माथि डाँडाबाट इन्द्रेणीहरू देखिरहेको थियो, पानी पर्यो होला त्यता। यता चाहिँ पानी पर्ला पर्ला जस्तो थियो, तर थियो होइन, छ परेको चाहिँ छैन। अघि चाहिँ पुरा घाम लागेको थियो। यो कुकुर कसको कुकुर हो, हामीलाई खुब पछ्याउँदैछ। झ्याम्ले कि को अरे, झ्याम्ले म चाहिँ चिन्दिनँ। यता झ्याम्ले बाजेको भन्छ को हो थाहा छैन। अनि पछ्याउँदैछ, जति ढुङ्गाले हान्दा नि यो आएको आएको गर्छ। यो
आएको आएको गरेर पछ्याउनु छोडेन हामीलाई यसले।
पछ्याएको पछ्याएको छ।
के लेख्यो आज? तर जान्छ कुकुरहरू, यो बाटो सुँघेरै जान्छ।
बाटो यता छ साथीहरू। ल अब यता डाँडाबाट चाहिँ हाम्रो मामाली घर मजाले देखिँदो रहेछ। म तपाईँहरूलाई अब यता देखाउँछु। अब मेरो ब्याट्री पनि सकिनु लागेको छ। यता चाहिँ फेरि साथीहरू कति धेरै लाइन जाँदो रहेछ कि हाम्रो राजारानीतिर पनि जान्छ, तर यहाँ त एकछिन गडङ गुडुङ गरेर पानी पर्ला जस्तो भयो भने पनि लाइन गइजाँदो रहेछ कि। अनि मैले त्यही भएर फोन मजाले चार्ज गर्नु पाएको थिइनँ। अनि अब घुम्न आउँदा यसो फोटोसोटो खिचिन्छ होइन, भिडियो सिडियो बनाइन्छ। अनि मेरो चाहिँ फोनको ब्याट्री पनि सकिनु लागेको छ। अब मेरो भिडियो चाहिँ म एन्ड गर्नेवालामा छु साथीहरू। तपाईँहरूलाई चाहिँ म अब यहाँबाट हाम्रो मामाली घर देखाउँछु। हेर्नुहोस् साथीहरू, यहाँनिर अघि पनि मैले देखाएँ, अब लास्टचोटि म यहाँ देखाउँछु।
विदेशमा पनि यसो माओवादी हुँदो रहेछ सिङ्गापुरेनी
यो चाहिँ सिङ्गापुरे नि बोजूको हो अरे।
लौरेको बोजू
अनि यता चाहिँ युके होइन, यता कहाँको युके,
यो है छ हो लाउरेनीको स्याम्प
लाउरेनीको चियान अरे यो र यो सिङ्गापुर अरे, यो चाहिँ युके अरे।
यो उसको बोजू सासू, यो चाहिँ बोजू सासू।
बोजू सासू, यता बुहारी,
त्यहाँ बुहारी नातिनी बुहारी मिलनको बोजू, यसको नाम त के पो पान्छु
ए नातिनी बुहारी। ए
चिन्डो राखेको छ प्याखाहरू।
यहाँनिर चाहिँ हाम्रो मामाली घर चाहिँ यो माथिको यो टावर छेउको स्कुल भयो, त्यहीँनिरको चाहिँ हाम्रो मामाली घर हो।
माओवादीहरू चाहिँ क्या हटेउला छ। चिन्डोको बुच्च खोलो न मनको बलो
अनि यता तल तल यहाँनिर चाहिँ हाम्रो निङ्लापु माइजूको घर, माइती घर।
के रहेछ उसको नाम?
घर चाहिँ बाक्लो बाक्लो रहेछ। ल अब चाहिँ मेरो भिडियो इन्ड गर्छु साथीहरू। हामी चाहिँ पुरुलियामा छौँ भनेर मैले अघि पनि भनिहालेँ। अब भोलि हामी घर जानेवाला छौँ। र अब मेरो भिडियो हेर्नुहुने सबैजनालाई धेरै धेरै धन्यवाद भन्दै अब इन्ड गर्छु भनेको फेरि देखाउनु मन लागिहाल्छ क्या मलाई चाहिँ। यहाँबाट अलिक खुल्ला रहेछ, म तपाईँहरूलाई देखाउँछु है। कोसी कि के अरे यताबाट चाहिँ कस्तो मजाको, कहाँबाट कतिको यो कुकुरले कति पछ्याएको, कस्तो खुल्ला। हेर्नुहोस् साथीहरू, यो कहाँ हो, यो कोसी हो कि के हो भन्नु तल कुन कुन गाउँ हो, कुन कुन ठाउँ मलाई चाहिँ राम्रो थाहा छैन। आमाहरूले यहाँ माथि हेर्दै आउँदै हुन्छ। ल साथीहरू, अब चाहिँ मेरो भिडियो इन्ड गर्छु। सबैजनाले माया गर्नुहोला, सपोर्ट गर्नुहोला भन्दै म बिदा लिन्छु। Bye bye.